नमस्ते सबैजनालाई। लास्ट भिडियोमा हामीले basics of function and objects पढेका थियौँ, जसमा हामीले फङ्सन्स एन्ड अब्जेक्ट कसरी बनाउने, युज गर्ने एन्ड त्यसले कस्तो प्रब्लम सल्भ गर्छ जस्ता कुराहरू हेरेका थियौँ। इफ तपाईँले त्यो लास्ट भिडियो हेर्नु भएको छैन भने I highly recommend कि त्यो भिडियो हेर्नु, किनकि आज हामी यो भिडियोमा जे जे पार्टहरू कभर गर्छौँ तिनीहरूमा चाहिँ लास्ट भिडियोको कन्सेप्टहरू युज हुन्छ। सो म त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, so do check out the description। आज हामी यो भिडियोमा फङ्सनलाई इनडेप्थमा गएर पढ्छौँ, जसमा हामी फङ्सनसँग रिलेटेड कन्सेप्ट जस्तै rest operators, default value, scopes, callbacks and lastly arrow functions हेर्छौँ। So let's start with rest operators। अहिलेको मोडर्न जाभा स्क्रिप्टमा if we want कि हाम्रो फङ्सनमा मल्टिपल प्यारामिटर होस्, then हामी रेस्ट अपरेटर युज गर्न सक्छौँ। Let me show you how। So this is a function जुन हामीले लास्ट भिडियोमा क्रिएट गरेका थियौँ। यो फङ्सनले के गर्थ्यो भन्दाखेरि यो फङ्सनलाई हामीले नम्बर अफ आर्ग्युमेन्ट्स दिँदा यसले सबैलाई सम गरेर त्यो भ्यालु रिटर्न गर्थ्यो। एन्ड त्यसको लागि चाहिँ हामीले आर्ग्युमेन्ट्स भन्ने अब्जेक्ट युज गरेका थियौँ एन्ड हामी यो आर्ग्युमेन्ट्समाथि आइट्रेट गरेर सम निकालिरहेको थियौँ। सो यो फङ्सनमा एउटा प्यारामिटर हालौँ जसलाई हामी आर्ग्स भन्छौँ। तपाईँले जे भन्दा पनि भयो, फर now म आर्ग्स भन्छु। अनि यसको अगाडि 1 2 3 थ्रीवटा डट हाल्नु। सो यो थ्रीवटा डटलाई नै हामी रेस्ट अपरेटर भन्छौँ। So let me log args and म यो सबैलाई सिलेक्ट गरेर कमेन्ट गरिदिन्छु। To comment multiple line at once पहिला हामी यसरी सिलेक्ट गर्छौँ, then हामी किबोर्डमा कन्ट्रोल एन्ड स्ल्यास प्रेस गर्छौँ। यसले चाहिँ तपाईँको लाइनलाई एकैचोटि कमेन्ट गरिदिन्छ। अब let me call this function। So हाम्रो फङ्सनको नाम थियो एड नम्बर्स एन्ड यसको भित्र म मल्टिपल प्यारामिटर दिन्छु, something like this, and let me save it। So in log हामीले एउटा एरे पायौँ एन्ड एरेभित्र हामीले जे जे कुरा पास गरेका छौँ एड नम्बर्समा त्यो सबै कुरा एउटा एरेमा इलिमेन्ट भएर आएको छ। सो अब मैले यो आर्क्सको अगाडिबाट यो तिनवटा डट हटाइदिएँ भने एन्ड मैले सेभ गरेँ भने see I get only one। So योबाट हामी यो बुझ्न सक्छौँ कि हामी रेस्ट अपरेटर युज गरेर n numbers of arguments pass गर्न सक्छौँ कुनै पनि फङ्सनलाई। रेस्ट अपरेटरले यो सबै आर्ग्युमेन्ट्सलाई ग्र्याब गर्छ अनि त्यो सबैलाई ऱ्याप गरेर एउटा एरे बनाउँछ अनि हामीलाई चाहिँ त्यो एरे दिन्छ। त्यही भएर हामीले यसलाई सेभ गऱ्यौँ भने we will see an array of all the arguments that we have passed in this function. So to sum up all of these number हामी लुप रन गर्न सक्छौँ। यसलाई नै म अनकमेन्ट गर्छु एन्ड हामी अब आर्ग्युमेन्ट्सको साटो आर्ग्स हाल्छौँ एन्ड म यसलाई सेभ गर्छु। यसले के भ्यालु रिटर्न पनि गरिरहेछ, but we are not seeing it because हामीले यसलाई लगै गरेको छैन। सो म console.log गर्छु, यसलाई ग्र्याब गरेर कन्सोल लगभित्र हाल्छु एन्ड टर्मिनेट गर्छु with semicolon। See now we get 21 and माथिको लग चाहिँ हामीले आर्ट्सलाई लग गरेका छौँ, त्यही भएर माथि एरे आयो, तल चाहिँ यो टोटलको सम 21 हामीले पायौँ। Now let's say यहाँ एउटा सपिङ कार्ट छ हैन, जसमा we want to implement discount as well। जस्तै यो एउटा सपिङ कार्ट हो रे एन्ड यसमा चाहिँ हामीले डिस्काउन्ट पनि दिनुपर्छ एन्ड टोटल नम्बर्स क्यालकुलेट पनि गर्नुपर्छ कि टोटल प्राइस कति छ भनेर। त्यसको लागि हामीले यहाँ पहिला डिस्काउन्ट भन्ने राख्छौँ, then पहिला हामी दिन्छौँ 0.1 which means 10% discount and त्यसपछि हामी 10, 20, 30। So this is the discount and this is the price of the goods हैन। सो हामीले डिजायर बिहेभियर के खोज्या हो भन्दाखेरि यो टोटलमा चाहिँ यति चाहिँ डिस्काउन्ट आउनु पर्यो है भनेर। सो त्यो चाहिँ हाम्रो डिजायर बिहेभियर हो। अब यो कुरा इम्प्लिमेन्ट गर्न पहिले let me log everything that we have now। ल, console.log discount, then console.log args। Now see डिस्काउन्टमा 0.1 आछ एन्ड आर्ग्समा चाहिँ रेस्ट आछ, मिन्स डिस्काउन्ट पछिको सबै आर्ग्युमेन्ट्स आछ। त्यही भएर पनि हामी यसलाई रेस्ट अपरेटर भन्छौँ, किनभने हामीले सुरुमा जे कुरा लेखेका छौँ फर्स्टमा त्यही कुरा ग्र्याब गर्यो, then त्यसपछिको कुराहरूलाई चाहिँ उसले आर्क्सभित्र चाहिँ हालिदियो। सो त्यही भएर पनि हामी यसलाई रेस्ट अपरेटर भन्छौँ क्या। एन्ड if you C मैले यो प्राइसहरूलाई आर्क्स भनिरहेको छ, अभियसली यो मिनिङफुल छैन, त्यही भएर हामी यो आर्क्सलाई चाहिँ प्राइसेस भनेर चाहिँ रिप्लेस गर्छौँ। अब यो गर्ने पनि एउटा सर्टकट छ। तपाईँले कुन वर्डलाई रिप्लेस गर्नु छ अरू रिनेम गर्नु छ, त्यो कुरालाई यसरी चुज गर्नु, then F2 थिच्नु किबोर्डमा, यस्तो पपअप आउँछ इन्टर टु रिनेम भनेर। Then हामी यसलाई PRICES prices भन्छौँ। एन्ड एन्टर थिच्यो भने सी आर्क्स जहाँ जहाँ युज भएको थियो त्यहाँ त्यहाँ प्राइसेस आयो। सो यो पनि एउटा सर्टकट हो भिएस कोडमा। तपाईँले कुनै वर्डलाई सेलेक्ट गरेर त्यसलाई F2 थिच्नुभयो भने रिनेम गर्न आउँछ। एन्ड त्यो वर्ड जहाँ जहाँ युज भएको छ नि त्यो भेरिएबल, त्यो ठाउँमा अटोमेटिकली चाहिँ भिएस कोडले रिप्लेस गरिदिन्छ। त्यसले तपाईँको टाइम पनि बचाउँछ एन्ड इजी पनि हुन्छ। अब फङ्सनमा डिस्काउन्ट नै छ, प्राइसेस नै छ and we are calculating the total price as well. So अब यो टोटल प्राइसमा डिस्काउन्ट एप्लाई गरौँ। So let me delete all the logs. Then total प्राइसमा डिस्काउन्ट एप्लाई गर्न we will use this formula, something like this. So हामीले टोटल भनेको 1 भनिरहेछौँ किनभने 100% हो नि त, एन्ड 0.1लाई हामीले 10% बुझिरहेछौँ, मिन्स 1 भनेको 100% भयो। 100%मा हामी 0.1 घटाएपछि 90% आउँछ एन्ड टोटल प्राइसलाई हामीले 0.9ले मल्टिप्लिकेसन गरेपछि we will get the desired amount after discount. So if we save it, see we get 54, किनभने टोटल 60 भएको थियो, 60को 10% is 6 and टोटलमा 6 घटायौँ भने we will get 54। Now अब यो प्राइसेस पछि अरू एउटा नयाँ भ्यालु हालौँ ल, नयाँ भेरिएबल भनौँ new, or we can say that sum भनेर हालिदिउँ। Now if you see डटको अगाडि रातो रातो आएको छ, रातो line, and we are getting error. A rest parameter must be the last in the parameter list. Means हामीले रेस्ट अपरेटर जहिले पनि लास्ट प्यारामिटरमा मात्र एप्लाई गर्न सक्छौँ। किनभने तपाईँ नै सोच्नु त, लजिकल्ली सोच्नु ल, अब मैले फर्स्ट आर्ग्युमेन्ट दिएँ यसको साटो होइन, and I am expecting some new value in sum भनेर क्या होइन, तर यसपछिको त सबै त रेस्टमा गइहाल्यो नि त। रेस्टको मिनिङ नै त्यही हो नि त कि बाँकी रहेको सबै भनेर। हो, बाँकी रहेको सबैमा त एन्ड नम्बर आयो, एन्ड नम्बर आउने बित्तिकै अब यसमा त कहिले भ्यालु नै आउने भएन नि। That's why हामी जहिले पनि रेस्ट भनेको लास्टमै युज हुन्छ। सो let's चाहिँ मलाई अब यहाँ कुपन पनि हाल्नु छ अरे होइन। सो म कुपन हाल्नलाई चाहिँ यस्तो लेख्छु क्या, मैले लास्टमा चाहिँ हाल्नु पाउँदिनँ, मैले अगाडि चाहिँ हाल्न पाएँ। सो that कि मैले अब सपोज यहाँ दिपेश भन्यो भने अब मेरो फर्स्टमा डिस्काउन्टमा जान्छ 0.1, सेकेन्ड वान कुपनमा जान्छ which is the Dipesh, and बाँकी रहेको चाहिँ रेस्टमा जान्छ क्या। सो रेस्ट भनेको यसरी बुझ्दा भयो कि बाँकी रहेको सबै भ्यालु भनेर चाहिँ बुझ्दा भयो। एन्ड त्यो चाहिँ हामी एरेमा पाउँछौँ एन्ड त्यसलाई आइट्रेट गरेर हामी केही टास्कहरू पर्फर्म गर्न सक्छौँ। जाभा स्क्रिप्ट एउटा डाइनामिक ल्याङ्ग्वेज हो क्या। यसमा रन टाइममा चाहिँ भेरिएबलमा के भ्यालु आएको छ, त्यसको टाइप के छ, कुन भ्यालु रिक्वायर्ड छ, त्यो कुरा डिटरमाइन हुन्छ क्या। यसले गर्दाखेरि एज अ डेभलपर हामीले धेरै कुरा ह्यान्डल गर्नुपर्ने हुन्छ। तपाईँले हरेक कुरालाई मजाले थरोली रिभ्यू गर्नुपर्ने हुन्छ। जस्तै यता हेर्नु, हामीसँग एउटा फङ्सन छ ग्रिड भन्ने, फङ्सनले नेम भन्ने प्यारामिटर मागिरहेछ होइन। Then मैले ग्रिडलाई कल गरेँ भने मैले हेर्नु त के इररै पाइनँ क्या, but we should get error क्या, किनभने मैले यहाँ नेम भन्ने कुरा पासै गरेको छुइनँ, मैले त इरर पाउनु पर्ने हो। इफ तपाईँले स्ट्याटिकली टाइप ल्याङ्ग्वेज जस्तै C++ जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्नुभएको छ भने तपाईँले थाहा पाइसक्नुहुन्छ कि यहाँ चाहिँ यो रिक्वायर्ड प्यारामिटर थियो, त्यो रिक्वायर्ड प्यारामिटर पास भएको छैन, सो प्रोग्रामले हामीलाई इरर थ्रो गर्थ्यो। बट अहिलेको केसमा हुँदैन क्या। अहिले मैले सेभ गरिदिएँ भने see I get hello undefined. So यस्तै अनसर्टेनिटीहरूलाई हटाउनुको लागि एन्ड यस्तो प्यारामिटरहरूलाई जसको भ्यालु नआउनु पनि सक्छ, त्यति बेला हामी यो प्यारामिटरलाई अप्सनल बनाउँछौँ। अब अप्सनल भन्नाले भ्यालु आए पनि ठिक छ, नआए पनि ठिक छ। सो त्यस्तो केसमा हामी यसलाई डिफल्ट भ्यालु दिन्छौँ। डिफल्ट भ्यालु दिन हामी पहिला इक्वल्स टु हाल्छौँ, then यो डिफल्ट भ्यालुमा के दिने, सपोज मैले युजरै भनेर हालिदिएँ अरे। अब यो हालेपछि के हुने भयो, इफ हामीले ग्रिडलाई के पठाएनौँ भने नेममा डिफल्टमै आएर युजर आएर बस्छ क्या। यसले गर्दाखेरि हाम्रो ग्रिड भन्ने फङ्सनको नेम भन्ने प्यारामिटर अप्सनल पनि भयो, यसलाई पास गर्दा पनि भयो, नपास गर्दा पनि फरक परेन। सो यसले चाहिँ हामीलाई अनएक्सपेक्टेड कुरा, अनएक्सपेक्टेड बगहरू ल्याउँदैन क्या। So if I save it, see now we get hello users. Let's see it with another example है त। सो let's say मसँग एउटा फङ्सन छ अरे जसको नाम हो क्यालकुलेट इन्ट्रेस्ट।
CALCULAT calculate. अब यहाँनिर हामी तिनवटा भ्यालु एक्सेप्ट गर्छौँ, प्रिन्सिपल पहिला, then rate, then year, or we can say years, किनभने इयर्स अलिक वानभन्दा ग्रेटर नै हुन्छ। सो अब हामीले सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्छौँ एन्ड रिटर्न गर्छौँ। टु do that हामी पहिला रिटर्न लेख्छौँ, किनभने हामीलाई भ्यालु रिटर्न गर्नु छ। Then हामी फर्मुला लेख्छौँ, which is principal multiplication rate by 100 into years. Now अब हामी यो फङ्सनलाई कल गरौँ। यसमा चाहिँ सपोज मैले 1 लाख चाहिँ ब्याजमा दिएको छु रे, which is धेरै एमाउन्ट होइन। एन्ड रेट चाहिँ मैले सपोज 3कोमा दिएको थिएँ अरे, एन्ड इयर चाहिँ 2 छ अरे। Now let's say, see, we get 6000 interest, मतलब तपाईँको टोटल कस्ट कति हुन्छ? 1,06,000। बट let's say मलाई रेट एन्ड इयर्समा डिफल्ट भ्यालु दिनु छ अरे। लाइक if rate छैन भने it will be 1.5 and if year छैन भने it will be 1. So how can we do that? त्यति बेला we can give default value to parameter like this है। सपोज रेट छैन भने I will use 1.5. So let me to the new line so that तपाईँलाई राम्ररी देखियोस्। एन्ड इयरमा सपोज म हालिदिन्छु 1 रे, कि केही छैन भने चाहिँ 1 इयर हुन्छ। So we can break down like this है, यसरी रिडेबल पनि हुन्छ तपाईँहरूलाई। सो अब हामीसँग तिनवटा प्यारामिटर छ, प्रिन्सिपल, रेट, इयर। रेटमा हामीले डिफल्ट भ्यालु हालिदिउँ कि रेट केही छैन भने त्यसको भ्यालु 1.5 हुन्छ, इयर केही छैन भने it will be 1 है। So if I do not give this value and if I save it, see, I am getting 1500, किनभने 1 lakh into 1.5 divide by 100 into 1 हुने भयो। एन्ड यसरी चाहिँ हाम्रो 1500 रेस्पोन्समा आयो। अब यसमा एउटा लिमिटेसन छ क्या। लिमिटेसन के छ भन्दाखेरि तपाईँले कुनै एउटा प्यारामिटरमा डिफल्ट भ्यालु दिइसकेपछि त्यसपछि आउने सबै प्यारामिटरमा डिफल्ट भ्यालु दिनुपर्छ क्या। Let me show you how. Suppose मलाई इयरको साटो 2 दिनु छ अरे होइन। So if I try to give like this, it won't work क्या, किनभने सेकेन्ड प्यारामिटर भनेको त रेट हो नि त, होइन र? सो हामीले सेकेन्ड आर्गुमेन्ट दिने बित्तिकै त्यो रेटमा गयो क्या, इयरमा गएन। त्यही भएर लजिकली सोच्नुभयो भने पहिले तपाईँले डिफल्ट भ्यालु दिइसक्नु भएको छ भने तपाईँले त्यसपछि आउने सबै प्यारामिटरमा डिफल्ट भ्यालु दिनुपर्छ। अब यसको लागि चाहिँ we can do like this, undefine and 2, it will work fine. हामीले अनडिफाइन दिने बित्तिकै रेटको भ्यालु चाहिँ 1.5 आउँछ, किनभने यसले अर अपरेटर युज गर्छ। कस्तो भन्दाखेरि let me show you, rate equal to जाभास्क्रिप्टले कसरी बुझ्छ भन्दाखेरि रेट अर 1.5। सिन्स हामीले पढाएको थियौँ कि अर आउने बित्तिकै पहिला लेफ्टको भ्यालु हेर्छ, लेफ्टको भ्यालुमा त अनडिफाइन आएको छ, which is the falsy. Then राइटमा चाहिँ हाम्रो 1.5 छ, सो अभियसली राइटको भ्यालु आएर रेटमा बस्छ। त्यही भएर यो डिफल्टमा इफ हामीले अनडिफाइन पठायौँ भने पनि हामीले 1.5 नै पाउँछौँ। एन्ड सेकेन्ड आर्गुमेन्टमा हामीले इयरमा 2 पठायौँ, then we will get 2. So if I save it, see, we get 3000. But यो चाहिँ कोड डट्टी छ, राम्रो छैन, हामीले यस्तो चाहिँ पठाउँदैनौँ। इन्स्टेड हामी चाहिँ सुरुमै माइन्ड मेकअप गर्छौँ कि के कुरा चेन्जेबल छ एन्ड के कुरा चाहिँ अलिक कम चेन्जेबल छ। So let's say if I want कि इयर चाहिँ सुरुमै आउन सक्छ एन्ड it can be अलिक धेरै चेन्ज हुने खालको भेरिएबल, then त्यसो बेला म इयरलाई चाहिँ माथि राख्छु एन्ड रेटलाई चाहिँ तल राख्छु क्या। Now let's understand what is scope in JavaScript. यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो। सो योलाई एकदम धेरै ध्यान दिएर चाहिँ हेर्नु होला। यो चाहिँ हाम्रो रियल वर्ल्डमा एकदम डेली बेसिसमा युज हुने कुरा हो। यसले मान्छेलाई एकदम धेरै कन्फ्युज पनि बनाउँछ एन्ड तपाईँले यो कुरा राम्ररी बुझ्नु भएको छैन भने तपाईँले एकदम धेरै अनएक्सपेक्टेड बगहरू फेस गर्नुहुन्छ। सो let's say मसँग एउटा भेरिएबल छ अरे जसको नाम हो message. So I will say that as hello and console.log, I will log this message. Okay, which is good, we get the hello. Now म यो भेरिएबल डिक्लेरेसनलाई कर्ली ब्रेसेस खोल्छु एन्ड कर्ली ब्रेसेसभित्र ऱ्याप गरिदिन्छु। सो if you C, मैले अहिले यो लाइनलाई नै मुभ गरेँ क्या, हेर्नु त यसरी। How did I do that? यो गर्नलाई तपाईँले कुन लाइनलाई मुभ गर्नु छ त्यहाँ आफ्नो कर्सर लानु, then alt and किबोर्डमा down arrow up arrow press गर्दा भयो। डाउन एरो गर्नुभयो भने तल जान्छ, अप एरो गर्नुभयो भने माथि जान्छ। सो यसरी तपाईँले होल लाइनलाई पनि मुभ गर्न सक्नुहुन्छ। So here is another shortcut tip for you. So अब मैले यसलाई सेभ गरेँ भने see, we get error, uncaught reference error, message is not defined. Message means MSG, जुन हाम्रो भेरिएबलको नाम थियो। Now the question is why? हामीले त यहाँनिर हेर्नु त डिफाइन त गरेका छौँ, but we are not getting it. And if you see, हेर्नु त यो म्यासेज पनि हाइलाइट भएको छैन क्या। यसलाई मैले तल ल्याएँ भने हेर्नु त यो ब्राइट भयो नि, अहिले डिम भइरहेछ क्या। सो यो सबै स्कोपकै कुराले भएको। सो let's understand है what is scope. कुनै पनि भेरिएबल अर कन्सट्यान्टको स्कोपले डिटरमाइन गर्छ त्यो भेरिएबल कहाँनिर एक्सेस गर्न मिल्छ एन्ड कहाँनिर गर्न मिल्दैन। एन्ड जब हामीले लेट एन्ड कन्सटेन्ट किवर्डबाट भेरिएबल डिक्लेयर गर्छौँ, तिनीहरू डिफाइन भएको ब्लकमै लिमिटेड भएर एक्सेसेबल हुन्छ। सो what is block पहिलो कुरा होइन। सो ब्लक भनेको यही हो जहाँनिर मैले यो हाइलाइट गरिरहेको छु नि कर्ली ब्रेसेसको ब्लक। If you C, यहाँनिर एउटा अप्सन पनि आउँछ, तपाईँले यसरी हाइड गर्न सक्नुहुन्छ पर्टिकुलर ब्लकलाई। सो ब्लक भनेको के होइन, एउटा स्कोप हो। अब त्यो स्कोप बनाउनलाई चाहिँ हामी कर्ली ब्रेसेस युज गर्छौँ कि कहाँदेखि कहाँसम्म यो भेरिएबल एक्सेसेबल हुन्छ भनेर। And if I want to access this message variable, मैले यही ब्लकमा मात्र कोड लेखेँ मात्र एक्सेस गर्न सक्छु क्या। मैले यहाँ बाहिर जसलाई हामी यो ग्लोबल स्कोप भन्छौँ त्यहाँबाट चाहिँ एक्सेस गर्न सक्दिनँ है। सो त्यही भएर मैले यहाँ तल ल्याउँदाखेरि अहिले यो ग्लोबल स्कोपमा आयो, त्यही भएर यो हाइलाइट भयो क्या कि यो भेरिएबल युज भइरहेछ भनेर। तर जब मैले यसलाई कर्ली ब्रेसेसभित्र लगेँ, यो कर्ली ब्रेसेसभित्रको ब्लकमा भयो क्या, यसको स्कोप यतिमै सीमित हुने भयो। त्यही भएर हामीले यहाँनिर एक्सेस गर्न पाइनौँ and we get the error. अर्को क्वेसन एउटा, why do we need block? So माथि भएको block might be part of a function. Similarly हामीले इफ ब्लकमा नि कुनै भेरिएबल डिफाइन गऱ्यौँ भने त्यो भेरिएबल त्यो पर्टिकुलर if ब्लकमा मात्र एक्सेसेबल हुन्छ क्या। सो let's say मसँग एउटा फङ्सन छ अरे जसको नाम हो ग्रिट, एन्ड त्यसको भित्र म एउटा ब्लक हालिदिन्छु, let's say message which say hello. Then त्यसको भित्र म अझै एउटा ब्लक बनाउँछु, if एल्सको ब्लक बनाउँछु। If true then we will get const bye equal to bye bye. अब मैले console.log message गरेँ भने we are not getting anything, किनभने हामीले यो फङ्सन कल गर्नुपर्छ। Now I get hello, किनभने मैले यहाँ एउटा भेरिएबल डिफाइन गरेको छु एन्ड त्यो भेरिएबललाई मैले एक्सेस गरिरहेको छु। सो यो भेरिएबल अहिले यही ब्लकमा एक्सेसेबल छ क्या। यसलाई मैले यहाँनिर एक्सेस गर्न खोजेँ भने लाइन नम्बर 10 मा यो एक्सेस गर्न मिल्दैन, किनभने यो फङ्सनको ब्लकमा छ। सो यो फङ्सनमा भरि मात्र युज गर्न मिल्छ। एन्ड सिमिलरली हामीले इफमा पनि एउटा भेरिएबल डिफाइन गरेका छौँ जसको नाम हो बाई, त्यसले बाई बाई भन्छ। So if I try to access it, see we get error, bye is not defined, किनभने यो कुरा यो इफ ब्लकमा मात्र पोसिबल भएको छ, हामी बाहिर गएर यसलाई एक्सेस गर्न सक्दैनौँ। यसलाई युज गर्न इफ मैले यसलाई माथि सारेर लगिदिएँ भने see we get bye bye, किनभने हामीले अहिले इफको ब्लकमा गयौँ एन्ड इफको ब्लकमा लग गऱ्यौँ, त्यही भएर हामीले बाई बाई लग गर्न पायौँ। सिमिलरली सेम एप्लाई हुन्छ लुपसँग पनि। So let me define one loop. So for I is less than 5, I plus plus. See we get value of I 0 1 2 3 4, किनभने यो लुपबाट चलिरहेको छ, त्यही भएर 0 देखि 4 सम्म मैले लग गर्यो। But if I try to access I here, हेर्नु त लास्टमा मैले इरर पाएँ नि, I is not defined भनेर। जब कोड यहाँनिर पुग्यो लाइन 7मा, we get error क्या। सो फरको पनि आफ्नै ब्लक छ क्या। हेर्नु त यो कर्ली ब्रेसेस स्टार्ट गर्ने बित्तिकै यो ब्लकमा मात्र हामीले यो आईलाई एक्सेस गर्न सक्छौँ। So let's create another variable जसको नाम दिन्छु म welcome, and त्यसमा पनि एउटा भेरिएबल छ म्यासेज भनेर, जसले भन्छ welcome hello. And if you see, हेर्नु त अहिले हामीले के इरर पायौँ त, यहाँनिर एउटै भेरिएबल नाम छ। किन पाइनौँ भन्दाखेरि किनभने यो दुइटै फङ्सनको आफ्नो आफ्नो स्कोप छ क्या। सो यसको यो ब्लक अफ स्कोपमा यो म्यासेज भेरिएबल एक्सेसेबल छ, भ्यालिड छ, वेयर एज welcome ब्लकमा यो म्यासेज एक्सेसेबल छ एन्ड भ्यालिड छ क्या। सो हामीले यहाँ भएको नाम यहाँ पनि युज गर्न पायौँ, यहाँ भएको नाम यहाँ पनि युज गर्न पायौँ। बट They are different है त। सो यहाँ मैले लग गरेँ भने, so let me comment it, then मैले यहाँ पनि लग गरेँ भने, and if I call both of the function, see, we get फर्स्टमा हेलो, then welcome hello, किनभने आफ्नो आफ्नो स्कोपमा they are valid. Now at the top of the variable, let's create one variable called let size equal to large. Now यो साइज भेरिएबल कुनै स्कोपभित्र डिफाइन गरेको छैनौँ, यसको स्कोप ग्लोबल हुन्छ। हामी फङ्सनभित्र गएर नि साइज लग गर्न सक्छौँ, फङ्सन बाहिर पनि लग गर्न सक्छौँ एन्ड it's completely valid है। जस्तै मैले यहाँ साइज नै लग गर्न सक्छु and see, we get the valid output. Means यहाँ डिफाइन भएको भेरिएबल हाम्रो प्रोग्राममा जहाँ पनि एक्सेसेबल हुन्छ, तर जब हामी कुनै ब्लकमा डिफाइन गर्छौँ त्यो ब्लकमा मात्र एक्सेसेबल हुन्छ। बट what if मैले यो सेम नेम भएको भेरिएबल यहाँ डिफाइन गरिदिएँ भने, जस्तै suppose const size equal to medium रे, if I log it, see, I get medium. So जहिले पनि local variable has precedence over the global variable. So तपाईँले सेम नेम भएको बनाउनु भयो भने तपाईँले फङ्सनमा बनाएको भेरिएबललाई चाहिँ हाई प्रेसिडेन्स हुन्छ। सो जहिले पनि यो चल्छ क्या, यो चल्दैन। So this keyword is one of the most confusing part in JavaScript. Still डेभलपरहरू एकदम धेरै कन्फ्युज हुन्छन् this किवर्डबाट। So let's see what is this keyword in function है त। Basically this keyword means an object that is executing correct function. So simply बुझ्दा, सो कुनै फङ्सन यदि अब्जेक्टको पार्ट हो भने हामी त्यसलाई मेथड्स भन्छौँ। हामीले त्यो कुरा लास्ट भिडियोमा बुझेका थियौँ कि अब्जेक्टभित्र कुनै फङ्सन छ भने हामी त्यसलाई मेथड भन्छौँ। एन्ड मेथडभित्र if we use this keyword, then it refers to the object itself. So यसले अब्जेक्ट इटसेल्फलाई नै रिटर्न गर्छ। अर हामीले रेगुलर फङ्सन जुन हामी फङ्सन किवर्डबाट डिफाइन गर्छौँ, जस्तै हामीले अघि एड नम्बर्स भन्ने देखेको थियौँ, त्यति बेला this keyword refers to the global object. Precisely भन्दा window object in browser and global object in Node. So म एउटा भेरिएबल बनाउँछु जो चाहिँ एक्चुअली अब्जेक्ट हो। सो कार इक्वल टु जसमा नेम छ अडी एन्ड जसमा एउटा रन भन्ने फङ्सन छ। सो हामीले लास्ट भिडियोमा हेरेका थियौँ कि हामीले कुनै पनि कार अब्जेक्ट अर कुनै पनि अब्जेक्टमा एउटा फङ्सन पनि हाल्न सक्छौँ। अब फङ्सन हाल्दाखेरि हामी यसरी चाहिँ युज गरेका थियौँ, बट यसको सर्टकट यस्तो हो, तपाईँले त्यो लेख्नु यो लेख्नु मिनिङ एउटै हुन्छ। यसले चाहिँ अलिक क्लिन बनाउँछ, त्यही भएर मैले यस्तो लेखेको हो। अब यसमा म console.log this गर्छु and if I say car dot run, see, we get our object itself. अब्जेक्टमा के के छ? नेम छ एन्ड रन भन्ने फङ्सन छ। सो त्यही भएर हामीले एउटा अब्जेक्टलाई नै पायौँ हाम्रो फर्स्ट केसमा है, कि यदि कुनै अब्जेक्ट छ एन्ड अब्जेक्टभित्र कुनै फङ्सन छ जसलाई हामी मेथड्स भन्छौँ, एन्ड मेथड्समा यदि हामीले दिस किवर्डलाई हेऱ्यौँ भने त्यसले हामीलाई यो अब्जेक्ट नै रिटर्न गरेर दिन्छ क्या। Now let's see हाम्रो सेकेन्ड रुल है। सो सपोज हामीसँग एउटा फङ्सन छ अरे जसको नाम हो रन कार। त्यसमा मैले this keyword लग गरेँ भने and see, we get the window object, किनभने हामी अहिले ब्राउजरमा छौँ, त्यही भएर हामीले विन्डोज अब्जेक्ट पायौँ। Now the question is what is the use case of this keyword है। सो this किवर्डको मल्टिपल युज छ है। जस्तै हाम्रो यो कार अब्जेक्टमा कुनै बेला यस्तो सिचुएसन आउँछ जति बेला हामीलाई यो रनभित्र अरू कुनै एउटा मेथडभित्र कारको प्रोपर्टीहरू युज गरेर केही क्यालकुलेसन अरू केही टास्कहरू गर्नुपर्ने हुन्छ क्या, त्यति बेला चाहिँ हामी this keyword use गर्छौँ। So let me show you how ल। सो let's चाहिँ हामीसँग एउटा डाइमेन्सन भन्ने पनि छ जसलाई डाइमेन्सन भनौँ, जसमा हामी लेन्थ एन्ड ब्रेथ स्टोर गर्छौँ। And let's say we have a function that is logging the actual dimension of the car ल। सो हामी एउटा फङ्सन बनाऊँ जसको नाम दिन्छु म get dimension console.log। हामी चाहिँ अब कारको डिटेल नै प्रिन्ट गर्छौँ क्या, जस्तै Car, then name, then हामी फेरि स्पेस दिन्छौँ, then त्यसपछि लेख्छौँ लेन्थ is, फेरि स्पेस दिन्छौँ, or I can move it to the new line, plus then this dot dimension dot length, and it was semicolon दिन्छौँ। So let me comment now. यहाँनिर अब हामी लग गरिरहेछौँ डाइमेन्सनहरू। अब मैले यो फङ्सन कल गरेँ भने car dot get dimension, and if I save it, see, car Audi, कारको नाम अडी, लेन्थ हो 10 एन्ड कारको ब्रेथ हो यो। अब सपोज मैले यहाँनिर गएर डाइमेन्सनको भ्यालु चेन्ज गरिदिएँ अरे, car dot dimension dot breadth is equal to suppose 100 बनाइदिएँ अरे। If you C, हेर्नु त, मैले यो फङ्सन कल गर्ने बित्तिकै मैले लेटेस्ट भ्यालु पाइरहेको छु क्या। So this might be a one use case जसमा हामी this keyword use गर्न सक्छौँ, बट इन रियल वर्ल्ड तपाईँले प्रोजेक्टहरू बनाउँदै गएपछि धेरै केस आउँछ जति बेला हामी यो युज गर्छौँ एन्ड अपकमिङ प्रोजेक्टमा पनि हेर्छौँ। सो हामीले अहिलेसम्म कुनै पनि फङ्सनको प्यारामिटरमा कि नम्बर कि स्ट्रिङ कि बुलियन पास गरिरहेको छौँ, बट हामीले फङ्सनको प्यारामिटरमा एज अ फङ्सन नै पनि पास गर्न सक्छौँ, जसलाई हामी कलब्याक्स भन्छौँ। The question is, what is callback? A callback function is a function that is passed as an argument to another function and execute later. Means हामीले कुनै फङ्सनलाई आर्ग्युमेन्टमा एउटा फङ्सन नै पास गर्छौँ एन्ड जुन फङ्सन चाहिँ आर्ग्युमेन्टमा पास भएको हुन्छ त्यो चाहिँ लेटर एक्जिक्युट हुन्छ। So let me show you how है त। So let's say we have a function called greet, जसले नेम लिन्छ, एउटा कलब्याक भन्ने लिन्छ। Then यहाँनिर हामी लग गर्छौँ हेलो, then युजरको नेम हाल्छौँ, प्लस गर्छौँ र एक्सक्लामेसन दिन्छौँ। Then हामी कलब्याकलाई कल गरिदिन्छौँ। So what is callback? Callback is just an parameter that we receive in greet function. अब म अर्को फङ्सन बनाउँछु जसको नाम दिन्छु से गुड बाई, जसले लग गर्छ goodbye, have a great day. Now while calling the greet function, अब म आफ्नो नाम दिन्छु दिपेश, then से गुड बाई भन्ने दिन्छु एज अ सेकेन्ड आर्गुमेन्ट है। हेर्नु है, अहिले चाहिँ मैले यसरी हाइलाइट गरेपछि यो हाइलाइट भइरहेछ नि, मिन्स हामीले सेकेन्ड आर्गुमेन्टमा यो फङ्सनलाई पास गरेको छौँ। अब let me save it. See, we get hello Dipesh. पहिला यो कुरा चल्यो, then त्यसपछि चाहिँ हामी कलब्याकलाई कल गरिरहेको छौँ। सो कलब्याक चाहिँ यो फङ्सन थियो, सो यो फङ्सन चल्यो। So you might be wondering, so Dipesh, यसको युज केस के हुनसक्छ त? सो यसको युज केस मल्टिपल ठाउँमा आउँछ, जुन हामी डिपमा गएर अपकमिङ भिडियोजमा हेर्छौँ। But for now what can I say you? So जस्तै कुनै बेला सिचुएसन आउँछ जति बेला हामीलाई एउटा फङ्सनको बिहेभियरमा अर्को फङ्सन पनि दिनुपर्ने हुन्छ क्या। जस्तै let me give you another example ल। जस्तै एउटा क्यालकुलेट भन्ने फङ्सन छ अरे होइन, त्यसले के लिन्छ भन्दाखेरि a comma b first number लिन्छ एन्ड एउटा कल ब्याक लिन्छ अरे। अब यो क्यालकुलेट भन्ने फङ्सनले तिनवटा प्यारामिटर एक्सेप्ट गरिरहेछ, ए, बी र कल ब्याक होइन। Now what we will do is a र बीलाई मोडिफिकेसन गर्छौँ अनि कल ब्याक ल्याइदिन्छौँ। जस्तै हामी के गर्न सक्छौँ, first num equal to a into 4, second number equal to b into 4। अब कल ब्याकमा हामी first number comma second number दिन्छौँ। अब एउटा फङ्सन बनाऊँ जस्तै एड भनेर, जसमा हामी एबी लिन्छौँ एन्ड सम is भनेर ए प्लस बी गर्छौँ। सो बेसिकली यो फङ्सनले के गर्ने भयो, दुईवटा प्यारामिटर एक्सेप्ट गर्ने भयो, सो यो दुइटैको सम गरेर लग गरिदिने भयो। सिमिलरली म एउटा अर्को फङ्सन बनाउँछु जसले सब्ट्र्याक्ट गर्छ एमा B. So console dot log sub is comma a minus b. Now while calling the calculate function, now what can we do is While calling the calculate function हामी पहिला 10 दिउँ र 20 दिउँ एन्ड अर्को चाहिँ हामीले एउटा कल ब्याक दिनुपर्ने हुन्छ। कल ब्याक मिन्स एउटा फङ्सन जसमा सपोज मैले एड दिएँ अरे होइन। If I save it, see we get the sum is 120। अब सम is 120 कसरी आयो भन्दाखेरि पहिला 10मा 4 मल्टिप्लाई भयो, 20मा 4 मल्टिप्लाई भयो, then त्यो दुइटाको सम चाहिँ हामीले यो एड फङ्सनले गर्यो एन्ड त्यसले लग गर्यो क्या। मिन्स यहाँ प्याटर्न हेर्नु ल, एउटा फङ्सन छ प्यारेन्ट फङ्सन, जसलाई हामीले के भ्यालु दिन्छौँ त्यो भ्यालुमा त्यसले के मोडिफिकेसन गर्छ, के भ्यालिडेसन हुन सक्यो कि number should be prime number and number should not be less than 0। So multiple केसहरू हामी यहाँ ह्यान्डल गर्छौँ, then हाम्रो यो कल ब्याकमा पास गरिदिन सक्छौँ क्या। सो यसको अझै राम्रो युज केस चाहिँ हामी अपकमिङ भिडियोजमा हेर्छौँ। अब सिमिलरली मैले यसलाई यहाँ सपोज 40 गरिदिएँ एन्ड यहाँ मैले अब सब्ट्र्याक्ट गरेँ भने see now we get 80। So अहिले हेर्नु त, हामीले क्यालकुलेटमा कुनै बेला एड दिइरहेछौँ, कुनै बेला सब्ट्र्याक्ट दिइरहेछौँ, यसले डाइनामिकली त्यो फङ्सनलाई कल गरिरहेछ क्या। यो बिहेभियरबाट हामीले मल्टिपल कुरा एचिभ गर्न सक्छौँ क्या। सो जुन चाहिँ हामी अब अपकमिङ भिडियो जुन चाहिँ एरेको हुन्छ त्यसमा चाहिँ हेर्छौँ। फर now यति चाहिँ बुझ्नु कि हामीले कुनै पनि फङ्सनलाई एज अ फङ्सन नै पनि प्यारामिटरमा पास गर्न सक्छौँ। जाभास्क्रिप्टमा धेरै तरिकाले फङ्सन्स बनाउन सकिन्छ। लास्ट भिडियोमा हामीले function declaration and function expression हेरेका थियौँ। आज हामी यो भिडियोमा एउटा नयाँ टाइप्स अफ फङ्सन हेर्छौँ जसलाई एरो फङ्सन भन्छ। सो लास्ट भिडियोमा हामीले यस्तो एउटा फङ्सन बनाएको थियौँ जसले first number and second number as parameter माग्थ्यो and return गर्थ्यो first number plus second number, ठिक छ। अब यही कुरालाई हामी एरो फङ्सनमा इम्प्लिमेन्ट गरौँ ल। फर that पहिला हामीले कुनै एउटा भेरिएबल बनाउनु पर्छ। अहिले म एड भन्ने भेरिएबल बनाएँ। Then अब यसमा चाहिँ हामीले एरो फङ्सन स्टार्ट गर्न पहिला प्यारेन्थेसिस खोल्छु। Then प्यारेन्थेसिसभित्र चाहिँ हामीले प्यारामिटरमा के के चाहिएको छ त्यो कुरा हाल्छु। अहिलेको केसमा first number and second number चाहिएको हो। How do we know first number and second number चाहिएको? किनभने हामीले माथिकै फङ्सनलाई रेप्लिकेट गरिरहेछौँ तर with the syntax of arrow function. So यहाँनिर म first number comma second number हालिदिन्छु। Then अब चाहिँ हामीले यहाँ एरो बनाउनु पर्ने हुन्छ। त्यसको लागि पहिला हामी इक्वल टु लेख्छौँ, then greater than sign दिन्छौँ। सी एउटा एरो जस्तो देखिने केही बन्यो नि सिन्ट्याक्स। सो यसलाई नै हामी एरो भन्छौँ। अब यसपछि कर्ली ब्रेसेस ओपन गर्छौँ एन्ड एज it is हामी रिटर्न गर्छौँ first number plus second number. Now if you see, यो दुईटामा दुईटा कुराको मात्र डिफ्रेन्स छ है। पहिलो कुरा के छ कि हामीले यहाँ फङ्सन भन्ने किवर्ड हटायो, यस। Then हामीले यहाँ एरो जस्तो एउटा सिन्ट्याक्स एड गर्यो अनि यही गरेर हामीले एउटा नयाँ टाइप्स अफ फङ्सन बनायो जसलाई हामी एरो फङ्सन भन्छौँ। अब यही फङ्सनलाई कल गर्नको लागि what can we do is console.log add, एडभित्र suppose मैले 1, 2 दिएँ। Now why did we do that? किनभने यसले के भ्यालु रिटर्न गरिरहेछ नि त। अब रिटर्न गरेको भ्यालु चाहिँ यहाँ आउँछ एन्ड यो भ्यालु चाहिँ लग हुन्छ। So if I save it, see I get 3। Now arrow फङ्सनलाई हामी अझै क्लिन बनाउन सक्छौँ क्या। जस्तै यहाँ नम्बर अफ स्टेटमेन्ट त एउटा मात्र छ नि त, अनि त्यो स्टेटमेन्टले रिटर्न गरिरहेछ क्या। मिन्स यो फङ्सन कल हुने बित्तिकै त्यसले रिटर्न गर्छ यो दुवैलाई एड गरेर। सो यसलाई हामीले अझै कन्साइज भर्जनमा लेख्न सक्छौँ। कसरी भन्दा पहिला दुवै कर्ली ब्रेसेस हटाउनु तपाईँ खोलेको, then return keyword delete गर्नु, back space back space back space, यसलाई नयाँ लाइनमा ल्याउनु। Let me zoom out it. See now you can see कि हामीले के अब कस्तो हाम्रो सिन्ट्याक्स छ, add equal to parameters then arrow then के भ्यालु चाहिँ रिटर्न गर्नु छ है, एउटा मात्र स्टेटमेन्ट जुन हामीले रिटर्न गरिरहेको थियौँ त्यो स्टेटमेन्ट, जस्तै first number plus second number. अब यसलाई मैले सेभ गरेँ भने see we get the same output. तर यदि हामीसँग दुईवटा स्टेटमेन्ट छ भने we can't do like this है। जस्तै यो भयो होइन, अब योभन्दा तल पनि हामीसँग के स्टेटमेन्ट छ अरे, जस्तै first number multiplication second number. यति बेला हामीले अघिको जस्तो बनाउनु पाउँदैनौँ क्या।
किनभने हेर्नु त, यहाँ रिटर्न पनि केही गरिरहेको छैन एन्ड नम्बर अफ स्टेटमेन्ट पनि दुईवटा छ क्या। सो कन्साइज बनाउनुको लागि के हुनु पर्यो? नम्बर अफ स्टेटमेन्ट 1 हुनु पर्यो एन्ड त्यो स्टेटमेन्ट रिटर्न हुनु पर्यो। त्यति बेला चाहिँ हामी एरो फङ्सन युज गरेर कन्साइज बनाउन सक्छौँ। यो पार्ट 1 थियो एडभान्स फङ्सन एन्ड अब्जेक्टको। इन नेक्स्ट भिडियो हामी अब्जेक्ट्सलाई डिपमा गएर स्टडी गर्छौँ। सो यसको क्विज एन्ड एक्सर्साइज हामी पार्ट 2 मा हेर्छौँ। Thanks for watching.